रमाइलो लाग्छ किनकि हामीले नयाँ कुरा सिक्न पाइरहेछौँ नयाँ कोचबाट, एकदम खुसी लागिरहेछ, एकदम बेस राम्रै छ।
एनएसएलमा आफ्नो व्यक्तिगत प्रदर्शन एकदम राम्रो भएको थियो, टिम चाहिँ अघि बढ्न सकेन, के चाहिँ सिक्नुभयो एनएसएलबाट?
अब एनएसएलमा हाम्रो चाहिँ मेन इम्पोर्टेन्ट भन्दाखेरि अलिकति धैर्यता थिएन, अनि त्यही अब आउने गेममा चाहिँ त्यही एउटा चाहिँ भयो भने राम्रो हुन्थ्यो।
नयाँ कोचले चाहिँ कसरी सिकाइरहनु छ? तपाईँको हामीले प्रदर्शन देखिरहेको छ घरेलु फुटबलमा पनि रूपमा, राष्ट्रिय टोलीमा चाहिँ बिचमा केही ग्याप भयो, अहिले चाहिँ कसरी लिइरहनु भएको छ?
एकदम अहिलेको नयाँ कोचले चाहिँ हाम्रो लागि एकदमै त्यो सेपमा बसेर खेल्न सिकाइरहेको छ, एकदम फुटबल चाहिँ कसरी खेल्ने यताउता भनेर चाहिँ राम्रै कुरा सिकाउनु भएको छ।
इराक विरुद्ध खेल खेल्दैछ होइन, मैत्री कतिको महत्त्वपूर्ण छ नेपाललाई?
धेरै नै महत्त्वपूर्ण छ त्यो गेम चाहिँ हाम्रो लागि।
वर्ल्ड कप क्वालिफायरलाई तयारीका रूपमा लिनुभएको छ कि कस्तो, के कसरी लान्छ यसलाई?
त्यो गेम चाहिँ हामीले एकदम एसियन कपको लागि, साफ टिमको लागि एकदम, अनि वर्ल्ड कप क्वालिफायर तिनटैको लागि एकदम त्यो गेम चाहिँ इम्पोर्टेन्ट छ हाम्रो लागि।
Thank you.
Thank you.